Hello everyone, namaste. Welcome back to Mummy Duties after almost 3 months. मलाई याद छ, बाबु जन्मेकै दिन हस्पिटलबाट मैले रेडी गरेर राखेको भिडियो अपलोड गरेको थिएँ, "What's in my hospital bag". बाबु अब नियरली 3 मन्थ्सको हुँदैछ, like after 6 days. So त्यति नै भयो, मैले कुनै पनि नयाँ भिडियो बनाएको छैन। आज पनि विदाउट प्लानिङ मैले फटाफट एउटा भिडियो स्टार्ट गरेँ। अब यो कस्तो बन्छ, अपलोड गर्नुभन्दा अगाडि अफकोर्स हेरेर यदि वर्थ अपलोडिङ भयो भने चाहिँ म अपलोड गर्छु युट्युबमा। अनि होप हजुरहरू सबैजना सेफ हुनुहुन्छ होला, ह्याप्पी हुनुहुन्छ होला। अनि आज चाहिँ म हजुर क्विकली देखाउँछु है। म चाहिँ यसरी मेरो रुममा वार्ड्रपको साइडमा बसेर, पलेटी कसेर बसेर लुगाहरू मिलाउँदैछु। सबै सेल्फको लुगाहरू तर झारेर यस्तो मेस छ, हेर्नुहोस्। अनि आज मैले के चाहिँ प्लान गरेको छु भने यी नलाउने लुगाहरू चाहिँ सबै निकालेर त्यो बास्केटमा चाहिँ डोनेसनको लागि लुगा छुट्याएको छु। त्यो बास्केटमा नचाहिने लुगाहरू राखेर अनि आफ्नो पुरानो साइजको चाहिने लुगाहरू पनि अब स्टोर गर्नु पऱ्यो, पछि दुब्लाइहाल्यो भने। अनि अहिलेलाई चाहिँ नयाँ साइज अपडेट हुँदैछ, घर बस्दा लाउने लुगादेखि सबै, त्यो चाहिँ यहाँ मिलाएर राख्नु पऱ्यो। अनि नलाउने राम्रो कन्डिसनको लुगाहरू पनि कति लाइँदैन, अचेल साइज फिट हुँदैन, त्यो चाहिँ डोनेसन बक्समा राख्ने भनेर यसरी गरिरहेको छु। सानो त्यहाँ छिन् युगी, बाबु जोरा चाहिँ चाइल्ड केयर गइरहेछ, अनि टाइम पाउँदिनँ त्यस्तो खासै। अनि यसरी लुगा मिलाउँदै गर्दा चाहिँ अब युट्युब भिडियो हेरिन्छ, अनि बाबुसित कुरा गर्दै युट्युब हेर्नुभन्दा चाहिँ मैले अब आफ्नै लागि एउटा भिडियो बनाउँछु नि त भन्ने हिसाबले सुरु गरेँ, किनभने टाइम पनि पाउँदिनँ, एकदमै बिजी हुन्छ। अहिले त निन्द्रा पनि पुरा हुँदैन राति। अनि अचेल चाहिँ दिउँसोमा जोरा चाइल्ड केयर सुरु भयो लास्ट विकदेखि। त्यसले गर्दा अलिकति टाइम हुन्छ, त्यो पनि यताउता घरकै काम, यस्तै काममै बिजी हुन्छु। अनि त्यही भएर बाबुको बर्थ एक्सपिरियन्स कस्तो भयो भनेर पनि बनाउनु मन थियो मलाई। अनि यो युगको बर्थ एक्सपिरियन्स कुरा गर्दा गर्दै फेरि जोराको पनि याद आयो। Zora was born on 2019. त्यो पनि कुरा गर्छु भन्ने सोचिरहेको छु, तर पार्ट वान, पार्ट टू गराएर दुईवटा बेबीहरूको बर्थ एक्सपिरियन्स हजुरहरूलाई म सेयर गर्छु। आज चाहिँ यो लुगा मिलाउँदै गर्दा मैले युगकैबाट सुरु गर्छु, किनभने यो चाहिँ फ्रेस हो। It only happened like 3 months ago. अनि मलाई पुरै नै याद छ। जोराको चाहिँ सायद बसेर अलिकति याद गर्नुपर्छ होला, ए अँ यो पनि भएको थियो भन्ने हिसाबले। लाइक not 100% याद त अफकोर्स छँदैछ, त्यही पनि यो चाहिँ फ्रेस भयो है। त्यही भएर म चाहिँ युगको बाटै सुरु गर्छु। म चाहिँ त्यस्तो प्रोफेसनल युट्युबर पनि होइन है। Don't mind mess, don't mind me. भर्खरै नुहाएर बसिरहेको छु म, कपाल। अनि एकछिन, म सबै लुगा चाहिँ तल झारेर खाली नै गर्छु कि यो सब। अनि I start talking है। जति लुगा भए पनि लाउने बेलामा चाहिँ एउटा भेटिँदैन है। अनि युगी, मेरो सानो छोरा, बाबा, say hello, say hello. No? Baby was born on 31st of August this year, so he's nearly 3 months. अनि बाबुको ड्यु डेट चाहिँ कति, कहिले थियो नि, 5th of September थियो है। अनि 5th of September भए पनि since is I think 6 month पछिको स्क्यानहरूमा चाहिँ उनीहरूले के भन्थ्यो भने बेबी चाहिँ अलिक बिगर साइडमा छ, त्यही भएर we need to keep like हुन्छ नि, लाइक चेक गरेको गरी गर्नुपर्छ। I don't know how to explain. अब एकदमै ठुलो भयो भने चाहिँ हुनसक्छ हामीले पहिला नै बेबी निकाल्ने त्यो प्लान गर्नुपर्छ भन्ने कुरा भइरहेको थियो। अनि अब हेर्नु, लुगा सार्न ठिक्क परेको, he started crying. अब उसलाई समातेर कुरा गर्छु एकछिन। अनि 5th of सेप्टेम्बरको ड्यु डेट भए पनि उनीहरूले चाहिँ जे होस् बेबी ठुलो भयो भने चाहिँ अलिक छिटै बाहिर निकाल्नुपर्छ या हुन्छ नि, जसरी भयो नि, नेचुरली लेबर पेन भएन भने अब we need to do something भनेर भनिरहेको थियो, होइन? अनि 37 विक्सको स्क्यानमा चाहिँ बेबीको त वेट नै 3.75 kilo छ तेरो बेबीको भनेर डराउनु दियो मलाई। अनि he was टल है, त्यो भएर पनि होला। अनि गएँ हस्पिटल। त्यसको रिपोर्ट आएपछि अनि डक्टरले चाहिँ के भन्यो भने, 5th of सेप्टेम्बरको ड्यु डेट भए पनि बेबी, तिमी चाहिँ अब डिसाइड गर, बेबीलाई चाहिँ 30th of August to 3rd of September हामीले निकाल्नुपर्छ बाहिर, त्योभन्दा लेट नगर्ने, फिफ्थसम्म नजाने, baby is on the bigger side भनेर भन्यो। किनभने मेरो ठुलो बाबु पनि ठुलो, मेरो हाइटको हिसाबले चाहिँ साइज ठुलै थियो उसको, like 3.96 when he was born होइन। अनि ठुलो भएको हिसाबले उनीहरूलाई चाहिँ त्यस्तै लाग्यो होला। अनि अलिकति बर्थ पनि अलिकति गाह्रै भएको थियो ठुलोको, त्यो भएर नि उनीहरू डरायो होला। अनि त्यही भएर रिस्क नलिने, बाबुलाई छिटै निकाल्ने भन्ने कुरा भयो होइन। अनि हामी चाहिँ प्रिपेयर चाहिँ कतिखेर त नि हामीले डिसाइड गऱ्यो, 1st of सेप्टेम्बरमा चाहिँ जाउँ हस्पिटल, अब इन्ड्युस गरे पनि जे गरे पनि 1st of सेप्टेम्बरमा गर्नुपर्छ भनेर we are prepared. अनि मेरो बहिनी पनि आइन्, अब टोडलर छ मेरो बाबु, ठुलो बाबुलाई हेर्नु पऱ्यो, अनि त्यही भएर मेरो बहिनी पनि आइन्। अनि बहिनी चाहिँ छिटै आइथिन्, I think 27th of अगस्तमै आइन्। अनि 30th of अगस्तमा I was quite prepared, like जतिखेर पनि जानुपर्छ। श्रीकृष्ण जन्माष्टमी थियो क्या 30th of August. अनि हजुर, वाट कुकुडी, यहाँ बस, यहाँ बस, मम्मी कुरा गर्छ, तिमी सुन आज। अरू बेला त खेल्छौ त, मम्मी बोल्ने बेला त चुक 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 चुक, यस यस। अनि 30th of, मलाई चाहिँ हुन हुन अब 30 अगस्तमै भइदियो भने कृष्ण जन्माष्टमीको दिन पनि राम्रो थियो। अब कहिले हुन्छ, आफै भइदियो हुन्थ्यो, अब इन्ड्युसहरू गर्नु नपऱ्यो हुन्थ्यो भन्ने चाहिँ म प्रे चाहिँ गरिरहेको थिएँ होइन। तर एट the same time फेरि म प्रिपेयर पनि गर्नु थियो, अब जोराको लागि सामानहरूदेखि किन्ने लिएर, उसलाई नुहाउनुदेखि लिएर। उसको चाहिँ कपाल अलि लामो छ, अनि every third day, every fourth day मात्र धुन्छु कि, अब बडी दिनदिनै नुहाइदिए पनि बाल चाहिँ मैले एभ्री डे धुँदिनँ उसको लामो कपाल भएको भएर। अनि त्यस्तै त्यस्तै अब हुन्छ नि प्रेसर, अब जोरालाई प्रिपेयर गर्नु पऱ्यो, उसको अब टाइममा सबै कुरा सेट गर्न पाएँ म हस्पिटलमा भए पनि 2-3 दिन उसले ननुहाए पनि उसलाई गाह्रो नहोस् भन्ने खालको मेन्टली चाहिँ म त्यसरी प्रिपेयर हुन खोजिरहेको थिएँ है। अनि 30th of अगस्तको मर्निङ चाहिँ सबैजना सुतिरहेको थियो, म चाहिँ छिटै उठेँ, लाइक 6 बजी नै उठेर अनि सपिङहरू गएर लिएर आइदिन्छु, किनभने एक दिन मात्र बच्छ, त्यसपछि 31st भयो, 1 तारिक त हामीले जानु परिहाल्यो early, like 7 in the morning 1 तारिक। हजुर, हामी हस्पिटल जाने भएर बिचमा एक दिन मात्र छ, भोलि चाहिँ नुहाइधुवाइ गरिदिन्छु बाबुलाई, आज चाहिँ सबै सपिङ लिएर सेट गर्छु भनेर म चाहिँ 30 तारिक बिहान 6 बजी उठेँ, हल्का आफू फ्रेस भएर गएँ होइन। It was around 6:30। ठ्याक्क बाहिर ड्राइभ वेमा, आफ्नो ड्राइभ वेमा गएर गाडी अनलक मात्रै गरेर गाडीभित्र नै गएको थिएन। अनि मेरो त वाटर ब्रेक भयो होइन। त्यसरी सबै ह्वाल्ल होइन कि, but I started leaking type भयो होइन। अनि अब I knew कि अब पिरियड त आउँदैन, of course I'm like almost 9 month pregnant, अनि वाटर ब्रेकै होला भन्ने हिसाबले म भित्र आएँ अनि चेक गरेँ, अनि it was, मतलब my water was broke. तर जसरी हजुरहरूले एक्सपिरियन्स गर्नुभएको होला या फिर मैले मेरो फर्स्ट प्रेग्नेन्सीमा वाटर ब्रेकको एक्सपिरियन्स गरेको थिएँ, that was different. त्यो चाहिँ हस्पिटलबाट एकैतालै ब्रेक भएको थियो नि त, बेबी निस्किने, अब लेबर पेन सुरु भएर अब एकछिनमा बेबी निस्किन्छ भन्ने भएपछि ब्रेक भएको थियो। वाटर ब्रेक भएपछि त छिट्टै बेबी जन्मिन्छ भन्ने हिसाबले यसपालि चाहिँ अब थोरै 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 कन्टिन्युसली लिक चाहिँ हुने, लाइक प्याड चाहिँ लगाइरहनु पर्ने, तर त्यस्तो ठुलो चाहिँ पानी चाहिँ लाइक हुन्छ नि, ह्वाल ह्वाल चाहिँ आएको थिएन। अनि सरी, एक्सक्युज my language हो, ह्वाल ह्वालमा I didn't know what to say भयो कि यहाँनिर। एनिवे, अनि मैले हस्पिटल रिङ गरेँ, जुन हस्पिटलमा म जानुपर्ने थियो त्यहाँनिर गरेको, लेबर पेन सुरु भएको छैन भने इजिली त हुन्छ, तर come to hospital, we'll check you भनेर भन्यो। अनि अब बाबुलाई ब्रेकफास्टहरू खुवाएँ, अब it was early होइन, खुवाएर रस हस्पिटल त जानै पर्ने थियो जसरी पनि, तर त्यस्तो रस पनि गरेन, किनभने जोरालाई पनि अलिकति सेट गरेर जाऊँ भनेर फटाफट फटाफट उसलाई खुवाएर अनि बहिनीलाई यो यो गर भनेर, she knows most of the thing, त्यही पनि एज अ मदर है, उसलाई पनि भनेर अनि हामी हस्पिटल गयौँ। अनि I'm talking about 30th August है। अनि I'm repeating again, we suppose to go to hospital 1st of September to induce.
तर ड्यु डेट चाहिँ नेचुरली भएको भए या गर्न नेचुरली आउन दिएको भए चाहिँ ड्यु डेट चाहिँ 5th of September थियो है। अनि हामी चाहिँ एक हप्ता पहिला, almost 6 days, fifth, six, 7 days पहिला नै 30thमा वाटर ब्रेक भएको भएर त्यो मर्निङ हामी गयो हस्पिटल, होइन। अनि हस्पिटल गएर चेक गऱ्यो, अनि it was water नै ब्रेक भएको हो भनेर कन्फर्म गर्यो। अनि सर्भिक्स पनि 2 सेन्टिमिटर जति खुलेको छ। अब what do want to do? Water break भएपछि we can wait up to 24, 48 hours, 48 hours होला, not 100% sure के भन्यो उनीहरूले। तर 24 आवर्स भएपछि चाहिँ इन्फेक्सन हुने डर हुने भएको भएर तिमीलाई हामीले एन्टिबायोटिक्स दिनुपर्छ। अब नेचुरली लेबर वेट गर्छौ भने you can go back home, अनि राति 9 बजे चाहिँ आऊ यहाँ, किनभने तिमीले राति 1-1:30 बजेबाट एन्टिबायोटिक्स लिनुपर्ने भएको भएर 9 बजे नै आएर एडमिट भएपछि यहीँ सुत, अनि हामीले उठेर राति उठेर औषधि दिन्छौँ भन्ने त्यहाँको नर्सहरूले। अनि इन्ड्युस गर्ने भए भर्खरै एडमिट गरेर हामीले इन्ड्युस गरिदिन्छौँ भनेर कुरा गर्दा हामीले चाहिँ वेट गर्ने सोच्यौँ, होइन। के थाहा अब 1-2 घन्टामा नेचुरली नै स्टार्ट हुन्छ कि होइन, किन इन्ड्युस गर्ने भन्ने हिसाबले हामी घर फर्केर आयौँ। अनि on the way back, touch wood कि हस्पिटल एडमिट हुनु पर्ने, I was so happy कि बाबुको लागि सपिङ पनि गरिदिन्छु। सपिङ भन्नाले अब उसलाई फ्रुटहरू नभए हुँदैन, ब्लुबेरी, स्ट्रबेरिज उसको चाहिँ जान हो कि जति रोएको भयो भने, जति दुखी भयो भने फ्रुट भनेर बलमा स्ट्रबेरिज र ब्लुबेरिज दियो भने एकदम खुसी हुन्छ। अनि yogurt, every now and then yogurt, mama yogurt भनेर मागिरहेको हुन्छ। अनि त्यसै पनि अब मम्मी र बाबा हस्पिटल घरमा नहुँदाखेरि, अब मासीसित मात्र हुँदाखेरि मिस गऱ्यो भने यस्तै यस्तै कुराले ह्याप्पी गराउँछ भनेर उसको लागि चाहिँ फुल अन सेटअप गर्नु मन थियो मलाई। अनि त्यो चाहिँ चान्स मैले पाएँ। On the way back home we did full shopping, grocery shopping. That way अब बहिनीलाई पनि धेरै टेन्सन लिन नपरोस्, होइन। हस्पिटल जाने बेलामा चाहिँ हामीले कार्ड चाहिँ छोडेर गएको थियौँ। के थाहा अब अहिले नै एडमिट हुनुपर्छ कि भन्ने हिसाबले बहिनीलाई चाहिँ अनलाइन अर्डर गर, यहाँ छ मास्टर कार्ड, यहाँबाट गर भनेर गएको थियौँ। तर जे होस् हामी घर फर्किन पाएको भएर अनि हामीले आफै सपिङ गरेर आयौँ। अनि म फटाफट बोलिरहेको छु, don't mind, किनभने यो रोयो भने म बोल्न पाउँदिनँ। अनि यहाँ चाहिँ यसरी बसिछिन्। यस हजुर, yes, he likes to talk, yes. अनि सपिङ गरेर आयौँ। अनि दिनभरि I was like म चाहिँ एकछिन पनि रेस्ट गर्न। एक त अफकोर्स धेरै मुभ गऱ्यो भने बेबी बर्थमा इजी पनि हुन्छ भन्छन्, तर not for that reason. Just बेबीलाई बाथ दियो, बेबीलाई मतलब हेयर वास गरेँ। अब आज हेयर वास गऱ्यो भने 3-4 दिनसम्म त ओके नि त, बडी त बहिनीले पनि वास गर्न सक्छन्। त्यो हिसाबले सबै बेबीलाई नुहाइदिएँ, आफू नुहाएँ, सबै सेट गरेँ। उनीहरूले चाहिँ बस्नु न बस्नु भन्दै घर क्लिन गरेँ, बाथरुमहरू, ताकि हप्ता 10 दिन नगरे पनि फरक नपरोस् भन्ने हिसाबले, because I knew कि अब आज राति जानै पर्छ भन्ने। नत्र युजली हामीलाई थाहा हुँदैन नि त, आज लेबर पेन सुरु भयो, you have to go to the hospital के। त्यस्तो भएर I was like glad पनि क्या, त्यसरी लाइक त्यसरी चाहिँ मेरो बेबी लेबर स्टार्ट भयो भन्ने हिसाबले। अनि अब जे होस् जानुपर्ने हस्पिटल थियो नै 9 बजे, तर त्यतिखेरसम्म पनि पेन चाहिँ स्टार्ट भएको थिएन मलाई, होइन। अनि 9 बजे हस्पिटल गयौँ, अनि एडमिट भयौँ। अनि उनीहरूले अब रेस्ट गर, पेन हुँदा बित्तिकै हामीलाई बोला, भएन भने पनि हामी अब आएर चेक गरिरहन्छौँ, अनि राति 1-1:30 बजीतिर एन्टिबायोटिक्स दिन आउँछौँ। एन्टिबायोटिक्स चाहिँ त्यही अब लो वाटर ब्रेक भएको 24 आवर्सतिर चाहिँ इन्फेक्सन हुने डरले चाहिँ औषधि दिँदो रहेछ, त्यसैको औषधि दिन आउँछौँ भन्यो। अनि हस्बेन्ड र म हस्पिटलमै एडमिट भयौँ, सुत्यौँ भनौँ। अनि हस्बेन्ड चाहिँ राति तिन चारपल्ट उठ्दै के भयो, सुरु भयो, सुरु भयो भन्दै, किनभने उसलाई पनि त मलाई पनि डर चाहिँ थियो कि अब सर्जरी नै गर्नुपर्ने हो कि, अब नेचुरली भइदिए त राम्रो भयो नि त, सर्जरी गर्नु नराम्रो त होइन, तर अब पहिलो बाबु पनि नेचुरली भएको भएर नेचुरली नै भयो भने अब राम्रो हो, गाह्रो हुँदैन भन्ने हिसाबले चाहिँ we are hoping. अनि 30 तारिक कृष्ण जन्माष्टमीको दिन बेबी होस् भनेर विस गरेको चाहिँ भएन बेबी, होइन। अब राति 1-1:30 बज्यो, औषधि पनि दियो मलाई, भएन। अनि बिहान 7, 7:30, 8 बजेसम्म पनि केही पनि नभएपछि ल अब इन्ड्युस गर्ने भयो, अब धेरै वेट गरेर काम छैन भनेर अनि मलाई लग्यो, बेबी बर्थ रुममा लग्यो, होइन। गएँ म भनौँ, लग्यो त के भन्नु, I was fit and fine, केही पनि भएको छैन। त्यही अलिकति लिकिङ चाहिँ भइरहेको छ, अरू केही पनि छैन, होइन। He was so easy के आउनु मनै नभएको जस्तो, होइन। अनि गएँ, अनि उनीहरूले चाहिँ ल फटाफट ब्रेकफास्ट खाऊ, पछि फेरि अब कतिखेरसम्म हुने बेबी भनेर अनि हामीलाई ब्रेकफास्ट दियो। अनि अराउन्ड 9:15तिर चाहिँ they started giving me त्यो के इन्ड्युस, यहाँबाट बिस्तारै बिस्तारै चढाउँदो रहेछ, त्यो स्लाइन पानी चढाउँछ नि नेपालतिर यहाँ पनि।
त्यसरी नै यहाँबाट चाहिँ दियो मलाई, होइन। अनि इन्ड्युस स्टार्ट गरेको हाफ एन आवर 45 मिनटसम्म पनि मलाई खासै केही पनि भएको थिएन। अलिअलि बेबी मुभ हुँदा अलिअलि पिरियड टाइपको क्राम्प, त्यो पनि 2 सेकेन्डको लागि आउँदा पनि उनीहरू जस्तो एक्साइटेड के, स्टार्ट भयो, स्टार्ट भयो भनेर सोधै सोधै गर्ने, होइन। मलाई चाहिँ केही पनि नभएको क्या। अनि म चाहिँ हाँस्दै बसिरहेको थिएँ, होइन। अनि if you're laughing, that means nothing is happening भन्दै, किनभने अब त्यो लेबर पेन भएपछि त कहाँ हाँस्नु बोल्नु हुन्छ नि, त्यो सिधा मुख गरेर बस्नु त सक्दैन मान्छेहरू, होइन, ममहरू कति गाह्रो हुन्छ। अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अनि मलाई त सडन्ली स्टार्ट भयो। स्टार्ट भएर पनि त्यो के एक्टिभ लेबर पेन स्टार्ट भयो क्या, किनभने त्यो अननेचुरल्ली गराएको के, मेडिसिन दिएर गरेको भएर। नेचुरली भए त आउँछ, अनि हाफ एन आवरको ग्याप हुन्छ, फेरि आउँछ, अनि slowly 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 short gap हुँदै हुँदै जाँदाखेरि अनि त्यो एक्टिभ लेबर पेन त सुरु हुन टाइम लाग्छ नि त, डिपेन्डिङ अन एभ्री मदर है, डिफ्रेन्ट। तर त्यसरी चाहिँ सुरु हुने हो नि त। कसैको 3 घन्टा चल्ला, कसैको 24 आवर्स चल्ला, तर हुन चाहिँ पहिला लामो ग्याप हुन्छ, त्यसपछि छोटो छोटो ग्याप हुँदा हुँदै अनि फास्ट फास्ट आउने भएपछि चाहिँ सर्भिक्स पनि खुल्छ र अनि बेबी आउने बेला हुने हो। मेरो चाहिँ त्यो सबै त्यो स्लोली हुने लेबर पेन चाहिँ I didn't experience के। बेडमा बस्दा बस्दै बस्दा बस्दै केही पनि नहुँदा नहुँदै अनि फटाफट स्टार्ट भयो, होइन। पेन स्टार्ट भएपछि चाहिँ मलाई चाहिँ कतिको ग्यापमा भयो भने like half a minute, hardly 1 मिनटको ग्यापमा स्ट्रङ पेन के, like strong, I used to screaming, होइन, I used to like I was screaming, I mean. अनि त्यसपछि I was so tired, त्यो बिचको हाफ मिनटको ग्यापमा आँखा यस्तो बन्द हुँदो रहेछ। अनि सपनामा चाहिँ म जोरालाई देख्छु क्या, मेरो ठुलो बाबुलाई देख्छु, होइन, because maybe I was worried about him, के सोध्छ होला, अब मम्मी बाबा छोडेर गयो भन्ने होला, त्यस्तो के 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 दिमागमा आएर होला, त्यस्तो हुन्छ, होइन। अनि टाइम चाहिँ मैले खै नोट गर्न सकिनँ, 9:15 बजे मलाई औषधि दिन सुरु गरेको हो। 10, 10:15सम्म पनि अलि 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 मात्रै थियो। अनि I think 11:30बाट चाहिँ एक्टिभ पेन सुरु भएको जस्तो लाग्छ मलाई है। अब मैले टाइमै टाइमै बिर्सेँ, हेर्नु न, टाइम चाहिँ नोट गर्नुपर्ने। एनिवे, त्यो एक्टिभ पेन चाहिँ मलाई 2-2.5 घन्टा चाहिँ चल्यो है। It was that hard, होइन। अनि उनीहरूले चाहिँ डोज बढाएको रहेछ। अनि मलाई चाहिँ यस्तो एक्टिभ लाइक हाफ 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 मिनटको ग्यापमा पेन भएपछि उनीहरूले चाहिँ अलिकति डोज घटाइदियो। डोज घटाए पनि पेन चाहिँ सुरु भएपछि चाहिँ कम चाहिँ भएन, होइन। अनि एपिड्युरल लिने कि नलिने भन्दाखेरि चाहिँ मैले चाहिँ फर्स्ट टाइम पनि लिइनँ। अनि यसपालि पनि कोसिस चाहिँ गर्छु नलिकन भनेर। अनि त्यो ग्यास हुन्छ क्या, ग्यास यसरी गरेर ग्यास लिएपछि चाहिँ त्यो अलिकति कस्तो भन्ने, त्यो डिजिनेस जस्तै गराउने, अनि त्यो पेन चाहिँ अलिकति कम हुने भएर मैले चाहिँ ग्यास चाहिँ लिन्छु। त्यसले चाहिँ बेबीलाई पनि असर गर्दैन। ब्लडमा ग्यासको त्यो इफेक्ट भए पनि 3-4 मिनटमा निस्किन्छ ब्लडबाट पनि भन्ने हिसाबले चाहिँ it was quite safe भनेर चाहिँ ग्यास लिएँ, होइन। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै बाबु चाहिँ I think 2:45 बजे दिउँसो भनेपछि 12:30, 1:30, 2:30, 2:45, 2-2.5 घन्टा चाहिँ active, like I was screaming that hard. अब त्यो चाहिँ मैले अलिअलि दुख्यो, दुख्यो, अब I'm prepare भन्ने नै मैले त्यो टाइम नै पाइनँ। त्यो चाहिँ अननेचुरल्ली त्यो दिएको भएर, टचवुड, त्यसरी दिए पनि नेचुरली चाहिँ नेचुरली भयो। बेबी बिचमा केही कम्प्लिकेसन आएर इमर्जेन्सी सी सेक्सनहरू चाहिँ गर्नु परेन। अनि बाबु चाहिँ नेचुरली जन्मियो 2:45 बजे इन the afternoon है। अनि अब यो एक्सपिरियन्स चाहिँ कस्तो भयो भने हामी प्रेसरमा चाहिँ पऱ्यौँ अघिल्लो दिनदेखि, बिहानदेखि नै 24 आवर्स भन्दा नि 36 आवर्स नै हामीलाई प्रेसर चाहिँ भयो, किनभने वाटर ब्रेक भइरहेछ, के थाहा हुन्छ कि हुँदैन। अब त्यो हुन्छ नि, हस्पिटल भयो भने, डक्टर भयो भने आफूलाई मेन्टली प्रेसर त परिहाल्छ। तर बर्थ वाज क्वाइट इजी। त्यो एक्टिभ लेबर पेन चाहिँ I only went through for max 3.5 hours के। त्यो चाहिँ अब त्यसरी सुरुमै एक्टिभ लेबरको पेन पाएँ नि त मैले, एक्टिभ लेबर सुरु भयो मलाई स्टार्टिङबाट नै। त्यो भएर चाहिँ ओन्ली 3.5 आवर्स चाहिँ I went through that like extreme pain. अनि बेबी भयो। अनि बेबी भएपछि नेचुरलै थियो। अनि तर बाबु चाहिँ त्यस्तो ठुलो चाहिँ छैन रहेछ कि। खै उनीहरू कसरी कन्फ्युज, स्क्यानमा सबै कुरा। Good boy, good boy, टिटी boy, टिटी boy, okay okay okay.
अब स्क्यानमै सबै कुरा भन्नु नमिल्ने भएर पनि होला। अनि या, I just feed him, okay, while talking. अनि अब स्क्यानमा चाहिँ अब लामो लामो रे। ओइ सुस, हजुर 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 हजुर, त्यो hungry little man, छिटो छिटो hungry little। स्क्यानमा चाहिँ अब उसको हाइट चाहिँ ठुलो थियो, टाइनी, भेरी टाइनी, तर टल के त्यस्तो थियो। अब त्यो गुटुमुटु परेर पेटमा बस्ने भएर उनीहरूले ठुलो भनेको के हो, तर he was quite slim के। स्लिम भएर पनि बर्थ चाहिँ इजी भयो, अनलाइक मेरो ठुलो बाबु। ठुलो बाबु चाहिँ ठुलो पनि थियो, उसको टाउको पनि ठुलो छ, अझै पनि ठुलो छ। त्यसले गर्दा चाहिँ मलाई गाह्रो भएको थियो। अनि नेचुरली बर्थ भयो। अनि पछि ब्रेस्ट फिडिङ गराउँदा पनि खासै मलाई टचवुड त्यस्तो प्रब्लम भएन। अनि हामी त नेक्स्ट त्यही दिनै साँझै जाने भए पनि like we are happy to discharge you भनेर भन्थ्यो। तर 24 आवर्स, बाबु जन्मेको 24 आवर्समा चाहिँ चेकअप गर्नुपर्ने रहेछ वेटहरू सबै। अनि त्यसको लागि चाहिँ घर गएर आउनुभन्दा हामी चाहिँ बस्छौँ, हस्पिटलमै बस्छौँ भनेर हामी नेक्स्ट डे त्यो 2:45, 4 बजीसम्म चाहिँ बस्यौँ। अनि हस्पिटलमा चाहिँ कोही पनि आउनु भएन भेट्नलाई। एक त कोभिडको कारणले हस्पिटलतिर मान्छे कोही पनि अलाउड थिएन। कुनै हस्पिटलमा त हस्बेन्ड पनि अलाउड थिएन। तर टचवुड मैले चाहिँ एकदम राम्रो हस्पिटल चुज गरेँ जस्तो लाग्यो, त्यो ब्याकसमास हस्पिटल। हजुरहरूले मेरो पहिलाको भिडियोहरू हेर्नु भएको छ भने मैले कपाल अफ भिडियोजमा मैले त्यो हस्पिटलको नाम पनि मेन्सन गरेको छु। त्यहाँनिर चाहिँ त्यस्तो रस पनि नहुने। इभन म जाने दिनमा, म एडमिट भएको दिनमा, बेबी जन्मिनुभन्दा अघिल्लो दिन, वाटर ब्रेक भएको दिनमा चाहिँ एकजना मम थियो, एकजनाको बेबी भएको रहेछ। अनि नेक्स्ट डे उनीहरू डिस्चार्ज भएर गयो। अनि I was the only mom के त्यो हस्पिटलमा। त्यत्रो हस्पिटलमा म मात्र थिएँ जसको बेबी भएको थियो। अनि त्यसले गर्दा पनि होला, मान्छे धेरै नभएको भएर चाहिँ मेरो हस्बेन्डलाई बस्नु दियो, उहीँ सुत्नु दियो। अनि हस्बेन्ड पनि 2 दिन मैसँग गएर मैसँगै घर फिर्ता आउनुभएको। अनि अब एक्सपिरियन्स एकदमै राम्रो गयो भन्नु पऱ्यो। As I mentioned, mentally चाहिँ अलिकति मलाई भन्दा नि हस्बेन्डलाई, मलाई चाहिँ अब मेरो बडी हो, the pain I went through with my first, अनि यो पनि हुन्छ होला, आउँछ होला, हुन्छ नि, भगवान् छन्, गर्छन्, हेर्छन्। अब at the same time family history यताउता हेर्दा पनि सबैले गरिरहेको छ, मैले पनि गर्छु भन्ने अब एउटा होप। फ्यामिली हिस्ट्रीले मात्रै त हुँदैन होला। Everyone goes through like differently in life, होइन, इन एभ्री सिचुएसन। तर पनि एउटा पोजिटिभ सोचेर मन बुझाउँदा चाहिँ मैले चाहिँ I can do it, I can do it भन्ने थिएँ। तर मभन्दा धेरै वरिड चाहिँ मेरो हस्बेन्ड हुनुहुन्थ्यो। केही गरी इभन इमर्जेन्सी सी सेक्सनै गर्नु पऱ्यो भने घर टोडलर छ हेर्नुलाई, होइन? अब बहिनीले हेर्लिन, हस्बेन्डले हेर्नु होला, तर बिचरा ऊ त बच्चा हो नि त, भागेर मम्मी भन्दै त आइहाल्छ। त्यसको लागि पनि I have to be strong enough के बाबुको लागि पनि। त्यस्तो गर्दा गर्दै अनि वरिड हुँदा हुँदै जे होस् बाबु चाहिँ नेचुरली भयो। अहिले चाहिँ he is nearly 3 months। अब we doing well भन्नु पऱ्यो है। सुत्केरी पिरियडबाट म अब निस्केँ भनौँ। 2 महिना त मोर देन इनफ भइहाल्यो। आइया, अब तिमी त्यहाँ बस है, म तिमीलाई बेबीलाई राखेर। Okay, it's hard Baba, cannot hold you this way. Hello, bye केटी, bye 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 bye. यही हो मेरो बर्थ एक्सपिरियन्स। अब फटाफट फटाफट सकाउने कोसिस गरिरहेको छु म चाहिँ है, कसरी गरेँ, के भयो भनेर। मेरो प्रेग्नेन्सी चाहिँ स्मुथली नै गयो। दुइटै प्रेग्नेन्सी मेरो त्यस्तो गाह्रो या मर्निङ सिकनेसले खानै नहुने, राति निन्द्रा नलाग्ने त्यस्तो चाहिँ भएन। अफकोर्स नेचुरली त्यो पेट ठुलो हुँदै जान्छ, त्यो लास्टको मन्थतिर चाहिँ सुत्न गाह्रो हुने, यताउता पल्टिन गाह्रो हुने चाहिँ त्यो चाहिँ अब सबैलाई नै हुन्छ पेट ठुलो भएपछि। तर एक्सट्रिम हुन्छ नि सिकनेसले गर्दा गाह्रो भएको भन्ने चाहिँ मैले चाहिँ एक्सपिरियन्स गरिनँ, टचवुड। त्यही हो मेरो बर्थ एक्सपिरियन्स, मेरो सानो बाबुको बर्थ एक्सपिरियन्स। अब अर्को भिडियो चाहिँ मैले क्विकली बनाउँछु टाइम मिल्नु साथै। जोराको पालि चाहिँ त्यतिखेर चाहिँ मलाई अलिक धेरै नै गाह्रो भएको थियो, त्यो बनाउँछु। आजलाई चाहिँ यति है। Don't mind यस्तो मेस। म चाहिँ नेचुरली म जे छु त्यही नै देखाउने हो, त्यति मात्र गर्न सक्छु मैले, होइन? मैले आज फिट बनेर राम्री भएर भिडियो बनाए पनि पछाडि यो मेसहरू छ, यो छ, त्यो चाहिँ खै मैले म्यानेजै गर्नु सक्दिनँ। त्यही भएर अब हेर्नुहुने दर्शकहरू हुनुहुन्छ, सबै मेरो फ्रेन्ड्सहरूले चाहिँ यसरी नै हेरिदिनु हुनेछ भन्ने मलाई होप छ। अनि thank you so much for watching. अनि म चाहिँ अब कन्टिन्युसली नै भिडियो बनाउने कोसिस गर्छु, किनभने अहिले चाहिँ जोरा मेरो ठुलो बाबु पनि 4 दिन चाइल्ड केयर गइरहेछ। लकडाउनले कति महिना जानु पाएन। अनि अहिले चाहिँ गइरहेको भएर दिउँसोमा चाहिँ अलिकति टाइम मैले पाउँछु। यसरी नै म एक दुईवटा भिडियो चाहिँ एभ्री विक नभए पनि एभ्री 2 विक्समा चाहिँ अपलोड गर्ने कोसिस गर्छु। आजलाई यति। Thank you so much for watching, everyone. Stay safe अनि ह्याप्पी। यो चाहिँ अब म सेट गर्न थालेँ। बाई राजा, बाई भन्थ्यो। बाई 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 बाबु। मेरो छोरालाई एकदमै धेरै कुरा गर्नुपर्छ। मम्मीले चाहिँ यस्तो सानो बाबुसँग कुरा गर्नु हुँदैन, एकदमै त्यो गाह्रो हुन्छ, उनीहरूले बोल्न एक्सप्लेन गर्न पाउँदैन, गाह्रो हुन्छ, नगर भन्नुहुन्छ। तर ऊ चाहिँ एकदमै वेट गरेर बस्छ कि यसरी रकरमा राखिरहेको छ होइन नि, हामी घरको काम गरेर हुन्छ यताउता। अनि उसको ड्याडी पास भए पनि हा, हा गर्दै he's ready to smile and talk. म पास भए पनि त्यस्तै गर्छ। अनि हामी कुरा गरिदिन्छौँ, किनभने मलाई चाहिँ के लाग्छ भने मेरो ठुलो छोरा चाहिँ अझै राम्ररी बोल्नु सक्दैन। He's 2.5 है, एक्सप्लेन गर्न सक्दैन सो मेनी थिङ्स। अनि he knows के what he wants to tell, तर एक्सप्लेन गर्न पाउँदा चाहिँ उसलाई चाहिँ गाह्रो हुन्छ। अनि हामीले उसले भनेको बुझ्दाखेरि चाहिँ he get so happy के। अनि उसलाई त के चाहिँ एक्सप्लेन गर्नुपर्ने हो र? त्यही उनीहरूको इसाराले नै बोल्न सक्ने त हो। त्यही भएर उसलाई भन्दा बरु ठुलोलाई चाहिँ गाह्रो हुन्छ होला। It's okay, he wants to talk भनेर हामी चाहिँ बिचबिचमा स्माइल पनि दिइरहेको हुन्छ, कुरा पनि गरेर हुन्छ। अब he is like that के, he wants to talk. त्यही भएर हस्, ल आजलाई यति नै। Take care, everyone. See you all in my next video. Thank you so much for watching. Bye bye.